तिन तिनवटा त एक्लै
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। अनि साथीहरू होइन, आज चाहिँ अब विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ होइन अब दसैँ हो होइन, दसैँको दिन मेरो चाहिँ प्रज्ञान भाइले चाहिँ मलाई रिस उठायो कि पुरा, सो त्यही भएर रुँदैछ ऊ है। अनि अब चाहिँ म चाहिँ अब तल्लो घर बहिनीहरूकोमा जानु आँटेको छु हो, त्यतिकै टाइम पास अब के गर्नु केही छैन दसैँमा है। अहिले घरि म मङ्गलजुङ आइरहेको छु। अनि यहाँ नै हाम्रो यहाँ केटकेटीहरू नानीहरू चाहिँ के गर्दैछ, तास खेल्दैछ। हेलो हेलो, कसरी बोट खेलेको नानी बाबा यो? कसरी? 5 रुपियाँ। नानीहरूले चाहिँ दसैँ मनाएको अरे, मान्नु पनि नभए पनि अब यिनीहरू सबैजना भेला भएर तासहरू खेल्दैछ हो। औ यहाँले त त्यो फेन त खतरा रहेछ त हौ, आमामा कसले बनाएको हौ? जुगाडहरू यहाँ न साथीहरू गद्दाको के मजाले बनाएको छ फेरि हम्किने। आमामा कस्तो गरम छ। अनि साथीहरू होइन, गरम चाहिँ अब कस्तो छ, गरम चाहिँ अब त्यस्तो बिना पनि होइन ठिकैको छ। हिजोसम्म त पानीहरू परेको थियो, तर आज यहाँनिर अलिकति पानी पऱ्यो भने चाहिँ ए घाम लाग्यो भने चाहिँ गरम भइहाल्छ हो। प्रज्ञान भाइ चाहिँ मलाई दङ्गाएर रुँदैछ होइन नु है है रुकेर न नरुवा। अनि म चाहिँ होइन अस्ति नै मङ्गलजुङ आएको, मङ्गलजुङ आएर चाहिँ अहिले मङ्गलजुङमै छु हो। हाम्रो आर्यनले हेर्नुहोस् है स्नेक प्लान्टहरू चाहिँ पुरा रोपेको रहेछ यहाँनिर। अनि हेर्नु यस्तो भइरहेको छ दिन चाहिँ हो, राम्रै भइरहेको छ। अनि गायत्रीहरू आएको छ भन्दैछ, म चाहिँ तल्लो घर जाँदैछु अब एकछिन हो। हामी जेठानी देउरानीहरू भेटघाट हुने एकछिन हो। सो म जाँदैछु साथीहरू। यहाँ साथीहरू अम्बकहरू फलिरहेको छ यहाँनिर, ए यहीँतिर। तर अहिले अलिकति फल्ने बेला भएको छैन कि, ए पाक्ने बेला भएको छैन, त्यही भएर चाहिँ काँचो काँचो पनि टोक्दा पनि टोकिन सक्नु छ। यहाँ हेर्नुहोस् है अम्बकहरू नि, अम्बकै अम्बक। अनि साथीहरू होइन अहिले चाहिँ म यहाँनिर काकीहरूको घरमा आइपुगेँ कि। यहाँनिर हेर्नुहोस् है प्लान्टहरू पनि रहेछ हो। यहाँनिर हेर्नु नि यो के मजाको रहेछ हौ है। यहाँनिर अब नि ए उयो पनि फुलिरहेको रहेछ, के मजाको कलर रहेछ हौ यो उयसको। अनि साथीहरू यहाँ हेर्नुहोस् न, म तपाईँहरूलाई सुन्तलाहरू देखाउँछु। अहिले मङ्गलजुङको सुन्तला चाहिँ हेर्नुहोस् है यत्रो भएको छ अहिले हो। नानी टिप्नु हुँदैन है प्रज्ञान, ल ल टिप्नु चाहिँ हुँदैन मेरो छोरा। यहाँ नै छेउबाटै साथीहरू हेर्नुहोस् है अम्लाले पनि हामी भेट्छौँ हो, यहाँ छेउछेउमै फलिरहेको छ कस्तो मजाले। तर योपालि सुन्तलाको साइजहरू पुरा घटेको छ। यहाँनिर किरा पनि रहेछ, पहिलाको भन्दा चाहिँ धेरै घटेको रहेछ साइजहरू। सो म भित्र पस्दैछु होइन, यहाँ भित्र चाहिँ को को छ भन्दा अब हामी तिनजना चाहिँ हाँस्दैछ हेर न साथीहरू। यहाँ हेर्नु न यो स्नेक प्लान्ट कस्तो मन परेको मलाई। अब कस्तो अग्लो भएछ हेर झन्, आमामामा अस्ति नै कस्तो उयो थियो, गरम भएर ठहरै भयो। ए म तपाईँहरूलाई अर्को के देखाउने छु भन्दा यहाँ हेर्नुहोस् न कस्तो मजाले फर्सी फलिरहेको रहेछ साथीहरू। यहाँ हेर्नुहोस् है आम्बो कत्रो बढी कस्तो मजाको। अनि यहाँनिर यो तल्लो चाहिँ हेर्दा मिठो खालको खाउँ खाउँ जस्तो रहेछ नि। हेर्नु साथीहरू फर्सीहरू है। यहाँ अब गाउँघरमा आएपछि त यस्तै कुरोहरू देख्नु पाउँछ, के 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 केहरू हो। अनि उखु हेर्नुहोस् न कस्तो मजाको उखु पनि हेरिहाल्नुहोस् साथीहरू, ऊ हेर्नुहोस् क्या दामी भइरहेको रहेछ हो उखुहरू पनि। न हामी चाहिँ यहाँनिर अब गफ गर्दै बसिरहेको छौँ होइन, तिनजना चाहिँ अब जेठानी देउरानीहरू हो। अनि गफमै अब बितिसक्यो, साँझ इभिनिङ भइसकिसक्यो है साथीहरू। यहाँ हेर्नुहोस् है दुईजना फोन हेर्नुमा व्यस्त छ ए दुईजना भित्र नानीहरू पनि छ हो। हामी चाहिँ गफ गर्दै बसिरहेको छौँ साथीहरू। अब हाम्रो दशहराहरू चाहिँ यस्तै बितिरहेको छ हो। अब के भन्नु, हजुरहरूको त धेरै रमझमहरू भइरहेको होला है, सबैको मनाउनेहरू भइरहेको होला, हाम्रो त मान्नु पनि छैन।
यिनीहरूको त पुरा एज ग्याप रहेछ बिहा गरेको कि डबल डबल चनामा मर्छ।
सो त्यही भएर गफ गर्दै बितिरहेको छ सो साथीहरू आजको दिनहरू चाहिँ है। हेलो साथीहरू, आज चाहिँ होइन टिकाको नेक्स्ट डे हो, किनभने आज हेर्नुहोस् आजको वेदर यस्तो भइरहेको छ हो। हिजोको भ्लग चाहिँ मैले आज कन्टिन्यू गर्दैछु हो, किनभने हिजो चाहिँ त्यत्तिकै मैले स्टप गरेँ नि त होइन भ्लग, त्यहाँदेखि त्यत्तिकै गरिनँ, अब त्यस्तै अब भयो। अनि अब चाहिँ अलिकति अब वेदर अलिकति राम्रो भइरहेको छ, रातभरि पानी पऱ्यो है। अनि त्यही भएर चाहिँ अब माथितिर एकछिन घुम्नु जाउँ भन्दैछौँ हामी हो। सो त्यही भएर आजको नेक्स्ट डे मैले फेरि भ्लग स्टार्ट गर्दैछु। सो साथीहरू होइन मैले अघि भनिहालेँ हजुरहरूलाई होइन, आज चाहिँ नेक्स्ट डे हो। अनि हिजो चाहिँ अब त्यत्तिकै भ्लगहरू मैले त्यत्तिकै स्टप गरेँ, किनभने अब दसैँ त मान्नु थिएन, अलिक बोरिङै भयो नि त होइन। अनि अब म चाहिँ हामी चाहिँ अब म र गायत्री चाहिँ आज ऊ माथितिर जानु आँटेको घुम्नु हो। सो त्यही भएर मैले आजको फेरि भ्लग स्टार्ट गरिहालेको छु। म तपाईँहरूलाई देखाउँछु नि ल, हेर्नुहोस् ल। यहाँ हेर्नु न साथीहरू, यी बाटो त यस्तो भइरहेको रहेछ है।
होला उपर जाउँ न, डरै लाग्दछ।
हाम्रो गायत्री काकी पनि आयो हो। अब सबै के हो पिङ्कै पिङ्क, कस्तो म्याचिङ पो भएर आएछ त। चप्पल फोनदेखिको लिएर,
मैला हेर्नु न,
फोन चप्पलदेखिको लिएर सबै।
उहाँ हेर्नु न, गड्डै गड्डा कस्तो डरलाग्दो गड्डा।
कस्तो त बाटो आम्बो, हेर्नुहोस् है साथीहरू, यो तेर्सो बाटो त्यस्तो भएको रहेछ है।
अब अलिक पछि स्विमिङ पुल यहीँ हुने रहेछ हाम्रो त।
हो, हामी दुईजना
उहाँ पर रिसाइ उठ्दा बोली बस लादिन्छु कुकुरलाई भनेर आएको।
को हो फेरि,
कोहीको मुख चिलाइरहेछ तेरो भनेदेखि म कसले भन्यो भन्ने सुनिनँ नि त।
कसले अब कसले त्यसो नि फेरि।
ए
अनि साथीहरू होइन, अहिले चाहिँ यहाँनिर म यहाँ हाम्रो मन्दिर डाँडामा आइपुगेँ हो। मन्दिर चाहिँ यहाँनिर सबै भत्केर पनि नयाँ बनिँदो रहेछ हौ, सबै भत्काएछ हौ। अहिले भरे यहाँ छेउमा गएर चाहिँ फोटोहरू खिच्नेछु नि ल, ए भिडियो बनाउने छु। अनि हो, हामी दुईजना चाहिँ माथितिर गएको, अलिकति मौसम राम्रो भएको बेलामा हेर्नुहोस् है, वेदरहरू चाहिँ मजाकै भइरहेको छ हो। दुईजना जाँदैछौँ। अनि बिचरा हाम्रो डिबी बाजेको नामको रहेछ यो चाहिँ है, यो चौतारा चाहिँ बाजेको नाममा पो बनाइदिनु भएको रहेछ त्यहाँनिर मजाको यो हो। यहीँनिरै यसो गाडीहरू आउँदाखेरि बस्नु ओर्नु। अन्त काकी चाहिँ यहाँ छ, बै ढुङ्गा। काकीलाई कति राम्रै देखेँ त हौ मेरो भ्लगमा। औ यहाँ त भेनहरू को कसको गाडीहरू त्यतिकै रहेछ त हौ यहाँ डाँडामा त। साथीहरू हेर्नु, मङ्गरजुङ कमान चाहिँ अहिले खोलियो कि, तर र पनि अब यो कहिले सफा गरिसक्नु है? औ कुन जुनीमा होला है? है यस्तो छ हाम्रो मङ्गरजुङ, हेरिहाल्नुहोस् साथीहरू है। चारपट्टि हेर न, उसले कहाँ हानेको अहिले हे। यहाँ हेर्नुहोस् साथीहरू, रुखै रुख हो। कमानबारीमा चाहिँ बेसी रुख भएको रहेछ अहिले चाहिँ है गायत्री।
रुखले दामी देख्छ
रुखै रुख, तर अब डर लाग्दो खालको त्यस्तो खालके त्यो के झ्यार हो त्यस्तो झ्यार नि, गाछ डल्लै गाज मार्ने झ्यार अरे।
यो गाछ मार्ने झ्यार
कत्रो ठुलो यहाँनिर ट्याङ्की पनि बनाएको रहेछ नयाँ, मलाई कहाँ याद थियो।
यहाँ बनाएको छ, उतल बनाएको छ, माथि त्रिशुले गाउँमा त ठुलो बनाएको छ, सबै यहाँनिर उयस आउँछ। पर खोलामा ड्याम बनाउँदैछ नि, त्यहाँबाट आउँछ पानी, आउँछ अरे गाउँ घर घरमा।
ए
मिरिकतिर पनि त जानेवाला छ नि अन्त पाइप घर घरमा ल्याइसक्यो त भएको ल्याएन
यताको मलाई त आजकल त यहाँतिर अनौठो लाग्छ सबै धेरै। पहिला अब हामी हुँदाखेरि अर्कै थियो, सबै कुरो परिवर्तन भएर होला हो। धेरै अनौठो लाग्छ ठाउँहरू। उहाँ हेर न मान्छे फेरि टुटा बाँच्दै रहेछ फेरि, अनौठो लाग्छ हौ आजकल त मलाई त।
दामी।
गायत्री रिल्स मजाको बनाउँ ल दुईजना। बाटोहरू अर्कै राख्छ हेर्नुहोस्, गाछ मार्ने झ्यारी। कमान मङ्गरजुङ कमानको त नाम मात्रै रहेछ त हौ, सबै यस्तो कुन जुनीमा फाँडिसक्नु है। गरम भयो मङ्गरजुङ आएको साथीहरू म होइन, आजले 3 दिन भयो, आजले 3 दिन भयो हो।
हामीले त फाँडेको थियौँ। अब भ्लग बनाउनु मात्रै आएको तिमी?
अनि घरको घरमै भित्रको भित्रै छु। सो त्यही भएर एकछिन डाँडातिर हावा खानु निस्केको। डाँडाहरू त सबै के हो यस्तो झार जङ्गलले पुरिसकेको छ। यहाँबाट धेरै अब यो चौताराहरू छ नि, जो यो सानो यो यहाँनिर योहरूसँग धेरै यादगारहरू जोडेको छ मेरो बुढासँग होइन। तर पहिला त यहाँबाट डल्लै गाउँघरहरू देख्थ्यो हेर्नुहोस्, अहिले त्यही यस्तो कमानको हालत हेर्नुहोस् न हौ, मङ्गरजुङ कमानको हालत साथीहरू के हो यस्तो, आमामामा यस्तो डेन्जर है। पहिला त अर्कै थियो हो साथीहरू, सबै धेरै परिवर्तन गाउँघर। साथीहरू यत्रो बिना कुकुर कहाँबाट आएको, डर लाग्यो, डर लाग्यो कुकुरहरू। अम्मो भगवान्, कहाँबाट आएको? उहाँ हौ लडाइँ पनि पर्दैछ।
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौवटा रहेछ,
भुइँ के डर लाग्दो है।
नौवटा।
भो साथीहरू हेर्नुहोस् न, बाटो मात्रै रहेछ हाम्रो मङ्गरजुङ कमानको हालत देखेर चाहिँ हेर्नुहोस् यी यस्तो खालके झ्यारले पो पुरेको रहेछ त, गाछ त केही नदेख्दो रहेछ। औ छक पऱ्यो म त गाछ देखेर। टिका लगाएर आउनुभएको धेरै बादमा पनि देखेँ त हौ तपाईँहरूलाई। आनन्द दाजु, आनन्द होइन तपाईँको नाम आनन्द दाजु है? धेरै बादमा देखेको म, यतिकै आएको भिडियो बनाउँदै आएको, धेरै वर्षमा देखेको तपाईँलाई।
हजुर।
तिमीलाई भेट्दै भेट्दैन क्या। ऊ त आउँछ नि मिरिकमा।
हजुर।
ऊ निकालेर भेट्छु बरु।
हजुर।
अरू भेट्ने।
हामी खै त्यस्तै हो, नानीहरू सानो छ हो, त्यो भएर। यो उयो फुल हो नि त है गायत्री, यो के पो हो? यहाँ हेर्नु न साथीहरू, अहिले चाहिँ सुक्खा जस्तो देखिरहेको छ।
यो बोटको नाम बेकासँग मलाई याद छ, पैँयु।
के पो भन्छ? अँ पैँयो फुल्छ नि है। अँ फुलेको समयमा दामी हुन्छ होला हौ।
यो तपाईँले बोकिरहेको छ नि झोला, सेम त्यस्तै फुल्छ कि म त कस्तो मनपर्छ।
अँ पैँयो फुल्छ नि त्यो समयमा।
8, 9, 10।
साथीहरू यहाँ हेर्नु न, कुकुरहरू चाहिँ के भएको रोटैभरि, यिनीहरूलाई पनि दसैँ लागेको है गायत्री, दसैँ लागेको जस्तो लाग्यो। हेर्नुहोस् यो कतिवटा छ, गायत्रीले गन्दैछ, म त गन्दिनँ पनि हो। 10-12वटा चाहिँ रहेछ। अनि हेर्नु न साथीहरू, खरसाङहरू छाङछुङ देखिरहेको छ है। अब चाहिँ पानी छिटाउँदैछ, जाने घर जाँदैछौँ। सो साथीहरू होइन, हामी चाहिँ खासमा चाहिँ माथि चाहिँ किन गएको भन्दा चाहिँ रिल्स बनाउनु लागि गएको होइन। यहाँ गाउँमा आएको बेलामा चाहिँ यसो एक दुईवटा रिल्सहरू बनालौँ, बाटोहरू मजाको छ भनेर। अनि दुईजनाले चाहिँ रिल्सहरू बनाएर पनि अब चाहिँ फर्किँदैछु है। मेरो दिनहरू चाहिँ अब दसैँको दिनहरू चाहिँ कस्तो बित्यो भन्दा चाहिँ अब हजुरहरूलाई यादै छ होइन, यस्तै बित्यो। अब घरमा गएर चाहिँ अब के केहरू गर्नुहरू पर्ने छ हो। पानी पनि अलिअलि छिटाउँदैछ। सो साथीहरू यति भन्दा मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ है हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। हामी चाहिँ अब घर पुग्न आँटेको छौँ हो। सो त्यही भएर जाँदैछु। So bye bye, see you in the next vlog. हजुरहरू समक्ष पछि चाहिँ अब राम्रो भ्लग लिएर आउने कोसिस गर्नेछु। अब अहिलेको त मेरो यस्तै भयो दसैँको भ्लगहरू त है साथीहरू। So bye bye.